3 महिना भयो त्यो टोयलेट भएकै छैन। आमाले छोरी नखोज्दा कुरै भएन, खोज्छ खोज्छ। उसको बर्थडेहरू अब सानोतिनो अब मामा माइजूहरूले मनाइदिनुहुन्छ, त्यतिखेर चाहिँ त्यो पैसा चाहिँ टिका लगाएको पैसाहरू भयो अनि आएर मम्मीलाई उपचार गर्नु है भनेर दिन्छ। त्यतिखेर चाहिँ साह्रै रुन मन लाग्छ।
जसले चाहिँ अब यसरी दुर्घटना गराइदिनु भयो उहाँ चाहिँ फेरि आउनु भएको छ कि छैन तपाईँलाई भेट्न?
अह, उहाँ अहिलेसम्म आउनुभएको छैन। उहाँ नर्भिक हुँदाखेरि म त्यो यहाँ ट्रमा राखेको 2 वर्ष भयो, 42 दिनसम्म नर्भिक राखेको हो। नर्भिकमा चाहिँ आउनुहुन्थ्यो र यहाँ ट्रमामा 2 वर्ष हुँदाखेरि आउनुभएको छैन। जब अहिले मिडियाहरू आउँदाखेरि चाहिँ छोरा आफ्नो बाइकवालाको छोरा र हान्ने मान्छे चाहिँ अहिले बाहिर विदेश गएको छ अरे भन्ने कुरा चाहिँ मैले आज 4 दिन भयो यो कुरो थाहा पाएको चाहिँ।
राति तपाईँ सुतिरहेको बेला गाह्रो पऱ्यो भने चाहिँ कसरी बोलाउनुहुन्छ?
उहाँले जिब्रो पड्काउनुहुन्छ, जिब्रो पड्काएर चाहिँ मजाले नै बोलाउँछ, सुनिन्छ। म हजुर मजाले अहिले एकचोटि ट्राई गर्नुहोस् न, जिब्रो पड्काइदियो त।
ए हजुर,
सबैको अगाडि मैले एउटा सुई सापट पैँचो मागेर पनि काम चलाएको, यो म कल्पना कहिले पनि भुल्न सक्दिनँ।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। आज अनलाइन टिभीको टिम चाहिँ होइन ट्रमा सेन्टरको 5औँ तल्लामा बेड नम्बर 514 आएको छ। यहाँ चाहिँ चेली मायाजी हुनुहुन्छ। चेली मायाजीलाई राखेको 2 वर्ष बढी भइसकेको छ। उहाँको स्थिति के कस्तो रहेको छ र कतिको सहयोग आएको छ भन्ने बारे चाहिँ आज हामी कुरा गर्न यहाँ आइसकेका छौँ र मेरो साथमा हुन्छ उहाँको श्रीमान बसन्तजी। उहाँसँग पनि म केही कुरा गर्छु कस्तो छ स्थिति भन्ने बारे। हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते,
कस्तो छ तपाईँलाई चाहिँ सन्चो छ कि छैन? यति 2 वर्षदेखि बसिरहनु भएको छ हस्पिटलमा उहाँकै लागि भनेर कुरेर होइन, तपाईँको चाहिँ स्वास्थ्य स्थिति कस्तो छ अहिले?
मेरो ठिकै छ। अब आज सर आउँदै हुनुहुन्छ बाहिरबाट, आज एयरपोर्ट जान्छु लिनलाई, 7 बजे आउनु भन्नुभएको छ। अनि ट्रमा सेन्टरले पनि मलाई हिजो अस्तिको दिनदेखिबाट अब उहाँले चाहिँ गरी नै भन्नु यो जागिरी नै खा भन्नुभएको छैन, 2-4 दिनको लागि हेल्प गरिदिनु र त्यसमा सानो रकम म हेरिदिन्छु भन्नुभएको छ। अनि सकेसम्म ट्रमा सेन्टरमा जागिर खानु पाएदेखि हुन्थ्यो भन्ने आश, अब काम गर्ने मान्छे राख्नु पर्दैन थियो, म एक्लैले सक्थेँ। अनि आज 3 दिन भयो, राति 11 बजेदेखि बिहान 4 बजेसम्म ड्युटी गरेको छु। अनि आउने पल्टाउने आउने पल्टाउने यसो भइरहेको।
तपाईँले जोइन गरिसक्नु भएको छ आज राति?
3 दिन भयो जोइन, हजुर 3 दिन भयो जोइन गरेको चाहिँ। अनि अब उहाँले चाहिँ जो फिक्स भन्नुभएको छैन कि अब जागिरै भनेर चाहिँ तोकिदिनु भएको छैन, केही दिनको लागि सहयोग गरिदिनुहोस् भनेर चाहिँ भन्नुभएको थियो मान्छेले। हजुर
3 दिन भयो हजुरले गरिरहनु भयो। अनि अहिले कस्तो छ चेलीजीलाई चाहिँ पहिलाको भन्दा?
खासै अब त्यो दुख्ने चाहिँ छैन। अनि अब आज 3 महिना भयो त्यो टोयलेट भएकै छैन, टोयलेट भएको छैन। अनि डक्टरलाई भन्दाखेरि चाहिँ अब औषधि अलिकति महँगो खालको हाल्नु पर्दाखेरि चाहिँ ट्याब्लेट दिनुभएको थियो, अलिक सस्तो 200 समथिङ पर्ने त्यो ट्याब्लेटलाई चाहिँ त्यो ट्याब्लेट खाने नि भएको छैन, त्यो औषधि नै लाउनु पर्ने भएको छ। अनि अब जोस बाहिरबाट सहयोग आएको छ अनि सबैले सहयोग गर्नुभएको छ।
त्यसको लागि चाहिँ के कति खर्च कस्तो?
अनि त्यही सहयोग गर्नाले उसलाई अब आजदेखिबाट चाहिँ अलिकति पेट दुख्यो भनेको छ, पेट दुख्नुको कारण चाहिँ टोयलेट नआउनु हो। अनि मैले औषधि हालेको थिएन, अनि त्यही भएको हुनाले पनि अब आज चाहिँ औषधि हाल्नुपर्छ भनेर सोचेको छु।
महिनादेखि चाहिँ दिशा भएको छैन, औषधि चाहिँ महँगो लगाउनु पर्ने भयो।
हजुर छैन, हजुर औषधि चाहिँ अलिकति महँगो भन्नाले पनि अब त्यो टोयलेट उसलाई जतिखेर पेट दुख्यो भने चाहिँ टोयलेट अलिकति महँगो औषधि हाल्ने चाहिँ गर्नु।
छोरी पनि हुनुहुन्छ 8 वर्षको होइन, एक्जाम थियो जस्तो लाग्यो नानीको, अहिले कति भेट्न आउनुभएको छ कि छैन नानु चाहिँ?
अस्तिको दिन आएर अहिले गाउँमा जानुभएको छ। अनि फेरि अब अर्को आइतबारतिर आउँछु भन्नुभएको छ। हजुर
अहिले मम्मीले चाहिँ छोरी खोज्नु भएको छ कि छैन त?
खोज्छ मम्मीले, अब आमाले छोरी नखोज्दा कुरै भएन, खोज्छ खोज्छ। हजुर
कसरी उनीहरूको कुरा चाहिँ कसरी हुन्छ छोरी र आमा बिचको?
अब हुन्छ राम्रैसँग, अब कस्तो छ के छ भन्दा ठिकै छ भन्छ, मामु कस्तो छ तपाईँलाई भन्छ, उसले पनि ठिकै छ भन्ने त्यस्तै भइरहेको छ।
तपाईँ सवारी चालक चलाइरहनु भएको थियो, सवारी साधन चाहिँ त्यो छोडेर अब चाहिँ यहीँ नै काम गर्ने सोच गर्नुभएको छ।
हजुर, अब ट्रमाले नै दियो भने चाहिँ त्यहाँ चाहिँ छोड्नुपर्छ, किनभने अब त्यहाँ 10-20 हजार तलब दिनुहुन्छ, 20 हजारले अब 10,000 यता दिनु परिहाल्यो, 10,000ले अब बच्चा पढाउने र उसलाई औषधि गर्ने नपुग्ने अवस्था हुँदाखेरि चाहिँ ट्रमाले दियो भने चाहिँ मलाई हुन्छ। अब किनभने जति दिए पनि अब ट्रमाले केही नभए पनि तपाईँको 16-17 हजार दिइहाल्छ। 16-17 यहीँ भयो भने छोरी र मलाई चाहिँ केही पुग्छ खानालाई। अनि अब बाहिरबाट सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूले पुगिरहेको छ अहिलेसम्म, अब त्यस्तो गाह्रो भएको छैन। अब 3 दिन भयो, अब यो चाहिँ खास अहिले औषधि नहालेको, मगखालको औषधि आज चाहिँ अलिकति पेट दुख्यो मात्रै भनेको छ, त्यति हो।
आज चाहिँ अलिकति अप्ठ्यारो फिल गर्नुभएको छ।
हजुर, पेट चाहिँ अलिक फुलेर आएको छ।
अनि सबै रकमको चाहिँ कतिसम्म भएको जस्तो छ?
टोटल मेरो तपाईँको 2 लाख 20-25 हजार जति भएको छ।
बाहिरबाट आएको
हजुर, बाहिरबाट, अनि उहाँ हजुरले झिकेर ल्याइदिनु भएको रकममा चाहिँ 2,25,000 रुपियाँ भएको छ।
आफ्नै खर्च तपाईँले अस्तिसम्म त 35 लाख कति भयो भन्नुभएको थियो होइन, अहिले कतिसम्म पुग्यो खर्च?
अहिले मेरो खर्च भन्नाले अब त्यही हो, मेरो चाहिँ अब खर्च चाहिँ भएको छैन, त्यही बाहिरबाट आउने खर्चमा चाहिँ मैले चलाएको। फार्मेसीमा 50 दिएको थिएँ, अनि बच्चा पढाउनुको लागि मैले बच्चाको इक्जाम हुँदाखेरि चाहिँ मैले कति 27,000 रुपियाँ खर्च गरेको छु। हजुर।
यो अब यति यो न्युज त चारैतिर फैलिसकेको छ होइन, जसले चाहिँ अब यसरी दुर्घटना गराइदिनु भयो उहाँ चाहिँ फेरि आउनुभएको छ कि छैन तपाईँलाई भेट्न?
उहाँ अहिलेसम्म आउनुभएको छैन। उहाँ नर्भिक हुँदाखेरि मात्रै हो, यहाँ ट्रमा राखेको 2 वर्ष भयो, 42 दिनसम्म नर्भिक राखेको हो। नर्भिकमा चाहिँ आउनुहुन्थ्यो र यहाँ ट्रमामा 2 वर्ष हुँदाखेरि आउनुभएको छैन।
केही फोन सोन पनि गर्नुभएको छैन?
सम्पर्क विहीनै छ, फोन पनि गर्नुभएको छैन।
तपाईँले यसबारे के पुलिसमा गएर के गर्नुभएको छ कि छैन त्यसपछि पनि? अब त यो न्युज त सबैले पुगिसक्नुभयो, यति धेरै सहयोग आइसक्यो, तर जसले गरिदिएको छ त्यो मान्छे चाहिँ भागिरहेको छ होइन, पुलिसले चाहिँ केही नसुनिदिनु भएको हो कि के छ, तपाईँले भन्नुभएको छ कि छैन?
मैले अब 3-4 पल्ट नै गएको हो पुलिस चौकीमा। पुलिस चौकीमा जाँदाखेरि अब 15 लाख रुपियाँ त खर्च भइसक्यो, योभन्दा के गर्ने भन्छ। तर त्यस्तो होइन कि अब उनीहरू 3जनाले चाहिँ एउटा भनौँ न मेरो बाइक भयो साथीलाई दिएर फेरि अर्को साथीले गरी हिर्काएको हो। उहाँहरू 3जनाले चाहिँ 15 लाख रुपियाँ दिनुभएको हो, मेरो 35 लाख रुपियाँ खर्च भएको हो। मैले उहाँहरूलाई बारम्बार आग्रह गरिसकेँ, ल ठिकै छ तपाईँहरू 3जना र म एकजना 4जना हुन्छ, अब कति दिनसम्म राख्नुपर्छ के हुन्छ ठेकान छैन, अब यसरी मेरो काखमा बरु सधैँ राखिदिनुहोस्, अब कति हुन्छ के हुन्छ बराबर खर्च गर्नुपर्छ भन्दाखेरि उहाँहरू सम्पर्कविहीन। अनि जब अहिले मिडियाहरू आउँदाखेरि चाहिँ छोरा आफ्नो बाइकवालाको छोरा र हान्ने मान्छे चाहिँ अहिले बाहिर विदेश गएको छ अरे भन्ने कुरा चाहिँ मैले आज 4 दिन भयो यो कुरो थाहा पाएको चाहिँ।
उहाँहरू विदेश गइसक्नु भएको छ, केही चासो राख्नु भएको छैन?
हजुर, उहाँहरू चाहिँ बाहिर गएको छ अरे भन्ने मैले अब आँखाले देखेको छैन, अब जो सुनेको चाहिँ मैले यो सुनेको छ, आज 4 दिन भयो यो कुरा सुनेको मैले, उहाँहरू बाहिर विदेशमा जानुभएको छ अरे भनेर भन्नुभएको थियो।
उताबाट चाहिँ केही अहिले सहयोग आएको छैन जब यहाँ 2 वर्षदेखि यहाँ राख्दाखेरि चाहिँ?
छैन, उहाँले 1 रुपियाँ पनि पैसा ट्रमाको लागि भनेर 1 रुपियाँ पैसा उसले खर्च गरेको चाहिँ छैन।
अब छोरी त सानै हुनुहुन्छ होइन, 8 वर्षको छ, अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ उहाँ?
3को एक्जाम सिद्धियो। हजुर,
लास्ट टाइम कहिले आउनुभएको थियो नानी?
4 दिन कि 5 दिन भयो थियो आजसम्म। हजुर,
मम्मीको यस्तो स्थिति देखेर के भन्नुभएको थियो त्यो टाइम चाहिँ उहाँले?
अब यस्तै हो, अब छोरीले पनि अब आउने, अब खानासानाहरू लिएर आउँदा उताबाट लिएर आउँदिन्छ, उताको खाना खानिदिने, कपाल सपाल कोरिदिने, यस्तै हो भन्छ। अब छोरी चुप लागेर किन बस्छ, आँखाभरि आँसु पार्छ जान्छ नि। अनि त्यही हो, अब स्कुलमा पनि खासै हल्ला सुनेको चाहिँ मैले अब छोरीले भनेको रे, अब बाबाले अर्को ल्याउने होला मलाई हेला गर्छ अरे भनेर अरू कुन चाहिँ साथीहरूले यस्तो कुराहरू लगाएछ अब थाहा छैन। स्कुलमा चाहिँ मैले यो सुनेको थिएँ, स्कुलको फिस तिर्न जाँदाखेरि चाहिँ बच्चाले यस्तो यस्तो भन्छ नि भनेर भन्नुभएको थियो।
अनि हजुरले टिचरसँग यस्तो यो बारे कुरा गर्नुभयो कि भएन?
मैले टिचरसँग चाहिँ कुरा गरेको थिएँ, अब अलिअलि केही अब हेरिदिनुपर्छ भनेको, अब योभन्दा अब के हेर्ने, अलिअलि त हामीले हेरेकै छौँ भनेर भन्नुभयो। त्यो पनि
स्कुलबाट चाहिँ फी चाहिँ नानीलाई हुनेछ।
हजुर हामीले आफूले नै तिर्नुपर्छ, जे होस् अब अलिअलि हेरिदिनु हुन्छ होला भन्ने आश चाहिँ गरेको छु।
अघि भर्खर तपाईँले उहाँलाई के गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के गर्नुभएको थियो खास गरी?
यो चाहिँ उसको अब यो सक्सन गर्ने एउटा जुन अब खकार आउँछ, त्यो खकार चाहिँ अब उसले बाहिर मुखबाट निकाल्नु सक्दैन, घाँटीको प्वालबाट नै निकाल्नु पर्ने हुन्छ। त्यो चाहिँ सक्सन गर्ने, अब खकार अड्क्यो भने अलिअलि नराम्रो हुन्छ, गाह्रो हुन्छ। अब हामीलाई पनि त अब सास फेर्नु सक्ने मान्छे त गाह्रो हुन्छ भने ऊ त बिरामी, गाह्रो त भइ नै हाल्छ नै।
गाह्रो भएको चाहिँ त्यहाँ रेड के आउँछ आएपछि थाहा हुन्छ भन्नुभयो।
हजुर, त्यहाँ हजुर रातो आउँछ, रातो बत्ती बल्यो भने चाहिँ उसलाई गाह्रो हुन्छ भन्ने कुरो चाहिँ थाहा
अब तपाईँ कि बिहानदेखि बेलुकासम्म यहीँ बसिरहनुहुन्छ कि टाइम टाइममा घर कतै गएर आएर के गर्नु?
होइन, म अब मेरो उता काम नहुँदा चाहिँ म बिहानदेखि बेलुकासम्म नै यहीँ बस्छु। मेरो अब अन्त जाने ठाउँ पनि छैन। अब बुढी यस्तो छ, अब जाने कुरा पनि भएन, त्यही हो।
काम छोडिसक्नु भयो अहिले चाहिँ अब यहीँ नै गरिरहनु भएको होइन?
हजुर
अहिले काम पनि गरिराख्नु भएको थियो सेवाको लागि होइन? सेविका राख्नु के भयो उहाँ चाहिँ अहिले देखिनौँ हामीले है।
हजुर, एउटा सेविका राखेको छु। अहिले म उताबाट आइसकेपछि अब बेलुका 7 बजी एयरपोर्ट जानुपर्ने हुन्छ, उहाँ 5 बजीसम्म बस्नुहुन्छ। त्यही भएर मैले चाहिँ अब म आउने बेलामा चाहिँ उहाँलाई पर्दैन नै भन्छु, किनभने म आफूले नै गर्छु सकेसम्म, उसलाई पनि दुःख दिन्न। अब उहाँले पनि अब मैले 10,000 दिएर राखेको भन्दा पनि उहाँले नै धेरै सेवा गर्नुभएको छ, किनकि मान्छे अहिले 10,000मा काम गर्ने मान्छे पाउँदैन। अनि मैले उहाँलाई पिसाब र डाइपर चाहिँ म आफै चेन्ज गर्छु, उहाँलाई नगर्नु भन्छु। कुनै डाइरिया भयो भने चाहिँ गरिदिनु भन्छु। तर 3 महिना भइसक्यो उसको दिशा आएको छैन, खालि औषधि मात्रै प्रयोग गर्नुपर्ने हुन्छ, त्यति हो।
अब रातभरि राति तपाईँ यहीँ बसेर कुर्नुहुन्छ, कहाँ चाहिँ सुत्नुहुन्छ?
म यहीँ भुइँमै सुत्छु, एउटा हजुर त्यो एउटा ब्ल्याङ्केट हुन्छ, त्यो ब्ल्याङ्केट डबल गरेर चाहिँ म त्यो भुइँमै सुत्छु।
अनि उहाँले अब केही त्यो टाइममा अलिकति राति तपाईँ सुतिरहेको बेला गाह्रो पऱ्यो भने चाहिँ कसरी बोलाउनुहुन्छ?
उहाँले जिब्रो पड्काउनुहुन्छ, जिब्रो पड्काएर चाहिँ मजाले नै बोलाउँछ, सुनिन्छ। म हजुर मजाले अहिले एकचोटि ट्राई गर्नुहोस् न, जिब्रो पड्काइदियो त।
ए हजुर,
हजुर
यसरी बोलाउनुहुन्छ तपाईँ, यतिमै सुन्नुहुन्छ?
हजुर, यतिमै सुन्छु म। अनि त्यहाँबाट उठेर पछि अनि पल्टाइदिने, पानी सानी खानिदिने, अनि त्यसपछि भयो भन्दा भयो भन्छ, अनि फेरि सुत्छु।
यति हामीले त यति सानो स्वर सुन्यो तपाईँ, तर गहिरो निन्द्रामा त सुनिँदैन, तर तपाईँ 2 वर्षभन्दा बढी भइसक्यो होला गहिरो निन्द्रामा सुत्न पनि पाउनु भएको छैन।
त्यो भुइँमा नै चिसो सिसो हुन्छ, त्यही त हो नि। अब भुइँमा सुत्नु र खाटमा सुत्नुमा फरकै हुन्छ।
अनि हजुर अहिले हाल चाहिँ कहाँ बसिरहनु भएको छ?
म अहिले यिनै हो, अब हस्पिटलमै हो, मेरो 2 वर्ष भइसक्यो हस्पिटलमै हो। हजुर
सहयोगीहरू पनि धेरै टाढा टाढादेखि सहयोग गरिरहनु भएको छ तपाईँलाई होइन? के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर, म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब अरू त म के नै दिनु सक्छु र, तपाईँहरूलाई भयो अनि सहयोगी हातहरूलाई, लाइक कमेन्ट गर्नेहरूलाई पनि, उहाँहरूलाई पनि सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो साथमा यतिकै भए पनि मेरो साथमा बुढी राखिदिनु है भन्न चाहन्छु।
तपाईँहरूको बिहे भएको चाहिँ कति 13 वर्ष बढी भइसक्यो?
हजुर, मेरो 13 वर्ष बेसी भयो अब चाहिँ। हजुर,
अब फ्यामिलीहरूबाट, तपाईँको फ्यामिलीबाट, उहाँको फ्यामिलीबाट चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ, के भनिरहनु भएको छ?
त्यस्तै हो। अब उहाँहरू अब 2 वर्ष भइसक्यो, अब आफआफ्नो ठाउँमा अब आफआफूले गर्नुपर्छ अब भनेर भन्नुहुन्छ। अनि अब कहिलेकाहीँ आउनुहुन्छ, यसो हेर्छ जानुहुन्छ।
केही सहयोगहरू?
खासै अब सहयोग चाहिँ अब गरेन भन्दा अब नर्विकमा हुँदा सबैजनाले गर्नुभएको थियो, अब मेरो मात्रै पैसा नि परेन। अब त्यत्रो मैले कमाएको 20 लाख रुपियाँ हो, उहाँहरूको बाँकीबाट चाहिँ उहाँहरूले नै अलिअलि केही गर्नुभएको थियो। घरबाट चाहिँ अब यस्तो हेरविचार गरेर यस्तो अब हुँदै नहुने बुढी चाहिँ किन राख्ने, अनि झिक्दी भइगयो नि, जब 5-10 मिनट त हो, अर्को बिहा गर्नु चाहिँ भनेर भन्थ्यो। हजुर,
हजुर चाहिँ बाहिरबाट आएको कति
म 2 वर्ष लगभग 3 वर्ष हुन लाग्छ। हजुर
3 वर्षदेखि यसरी देखिरहनु भएको छ है।
हजुर, म
पहिला र अहिले हेर्दाखेरि त धेरै दुःख लाग्छ आफ्नो श्रीमती यसरी बेडमा न हिँड्न सक्नुहुन्छ न राम्रोसँग बोल्न सक्नुहुन्छ है।
हजुर, अब बोल्न चाहिँ अब अलिअलि बोलिन्छ, अलिअलि कान नै उही लानुपर्छ, अनि खानाहरू खाने सबै खाने गर्दाखेरि अब सकिँदैन मार्नलाई, मेरो छेउमा यत्तिकै भए पनि राखिदिनुहोस् सहयोगी हातहरूले भन्न चाहन्छु।
दुख्दाखेरि चाहिँ तपाईँलाई भन्नुहुन्छ मारिदिनु यस्तो भन्नु
हजुर, त्यो पहिला चाहिँ अब अहिले जुन सहयोग नआउँदा चाहिँ औषधि कमै मात्रामा युज गर्थेँ, त्यतिखेर चाहिँ भन्थ्यो कि अनि मलाई गाह्रो भएर चाहिँ यतिको नराख्नु, मलाई मारिदिनुहोस्, अनि तपाईँ अर्को बिहा गर्नु पनि भन्ने भन्थ्यो। अनि अब त्यो सुन्दाखेरि चाहिँ अब कस्तो भन्दाखेरि अब दुःख लाग्छ।
सुन्दाखेरि चाहिँ हजुरलाई कस्तो?
अब जे पनि 13 वर्ष एउटै ओछ्यानमा एउटै थालमा अब खानासाना बनाएर खाने, एउटै भनौँ न हरेक चिज श्रीमान श्रीमती कस्तो हुन्छ त्यस्तो गरेर चाहिँ बसेको थियो। त्यस्तो अवस्थामा उसले भन्दाखेरि चाहिँ अलिक दुःखै लाग्छ। अब त्यस
अब धेरै वर्षदेखि यहाँ यसरी बसिरहनु भएको छ, अब त उहाँ उठेर तपाईँ फेरि पहिलाको जस्तै चाहिँ लाइफ हुँदैन, अलिकति पाउनै गाह्रो हुन्छ घुम्ने। कुन चाहिँ हुन्छ नि यस्तो क्षण चाहिँ तपाईँलाई एकदमै याद आउँछ उहाँसँग बिताउनु भएको एउटा?
त्यो भन्दा अब उसले अब धेरै नै मेरो लागि पनि अब दुःख गरिदिएको थियो होइन। अब उसले नै मलाई विदेशसम्म पठाउने उसले नै गर्यो। मेरो अब लाइसेन्स झिक्नेदेखि लिएर गाडी सिक्नेदेखि लिएर आफूले कमाएको नपुग्ने भएपछि उसलाई आफूले नै घरबाट उसको दाजुभाइबाट गरेर चाहिँ उसले मलाई चाहिँ बाहिर लाने, अनि अब ऋण त ऋण तिर्नु परिहाल्छ, तर ऊ आफूले नै सहयोग भन्नाले पनि पैसा मागेर चाहिँ मलाई बाहिरसम्म पठाउँदा चाहिँ अलिकति याद आउँछ। किनभने मलाई नि दुःखको बेलामा चाहिँ अब मलाई रहर त थिएन विदेश जानलाई, अनि स्वास्नी छोराछोरीको कारणले जानुपर्ने त हो नि भनेर चाहिँ त्यतिखेर चाहिँ उसले दुःख गरेको र मलाई ल्याउँदाखेरि चाहिँ अलिकति याद आउँछ।
तपाईँलाई त फेरि श्रीमतीलाई धेरै माया गर्नुहुन्छ भनेर कमेन्टहरू पनि धेरै आउने गर्छ होइन, उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूकै मायाले मैले यसरी गरेको हो भन्न चाहन्छु, किनकि अब उहाँहरूको मायाले गर्दाखेरि अब अहिले दुखेको छैन। अब पहिला दुखेको थियो जुन चोट उसले र मैले मात्रै भोगेकी छु, अनि त्यही भएको हुनाले अहिले जम्मैको आशीर्वाद पाएको छ मलाई। वास्तवमा अब धेरै नै धेरै धेरै नै आशीर्वाद पाएको छ, अब सहयोग पनि पाएको छु मैले, आशीर्वाद पनि पाएको छु। जे होस् यो दुःख गरेको अनुसार मैले धेरै मिठो फल पाएको छु भनेर सम्झन्छु।
छोरी चाहिँ अहिले घर जाँदै हुनुहुन्छ होइन, गाउँबाट कहिले आउनुहुन्छ नानी?
अब आइतबारतिर थिएँ।
आइतबारतिर आएर मम्मीलाई भेट्न आउनु। अनि छोरी चाहिँ के म चाहिँ भविष्यमा के बन्छु बुवा यस्तो के भन्नुभएको छैन?
हजुर, मम्मीलाई भेट्छ।
मम्मीको यो अवस्था देखेर
अब उसले भन त अब म विदेशमा हुँदा नि एउटा साइकल किनिदिने भन्थ्यो, हुन त बच्चा बेलामा सल्लाह नै याद आउँछ, अहिलेसम्म एउटा केही किनिदिनु सकेको छैन। त्यसमा अलिकति दुःख लाग्छ, एउटा बाउ भएको नाताले अझ केही सानो बच्चामा केही किनिदिनु सकेको छैन। अनि डान्स पनि 2-4 महिना डान्स सिक्ने भनेर छ, डान्स पनि सिकायो। डान्स सिक्ने चाहिँ अब नानु भन्ने एउटा सानी छ, साली छ, काकाको छोरी, उहाँले चाहिँ स्कुलको फिस तिर्दिनु भएको रहेछ, डान्स सिक्नको लागि उहाँले गरिदिनु भएको रहेछ। नानु भन्नेले चाहिँ खास चाहिँ नाम चाहिँ उसको बिना हो, हामी सबैले नानु नै भनेर भन्छौँ। उहाँले चाहिँ त्यो स्कुलको फिस त्यो डान्स कल्चरको फिस चाहिँ तिर्दिनु भएको छ। त्यो 2-3 महिना कति सिक्यो, त्यसपछि छैन।
पहिला पो साइकलको रहर गर्नुभएको थियो, अब अहिले त उहाँले परिस्थिति पनि बुझिसक्नु भएको छ त्यो कम उमेरमै होइन।
अब त्यस्तो भन्दा पनि अब उसको बर्थडेहरू अब सानोतिनो अब मामा माइजूहरूले मनाइदिनु हुन्छ, त्यतिखेर चाहिँ त्यो पैसा चाहिँ टिका लगाएको पैसाहरू भयो, अनि आएर मम्मीलाई उपचार गर्नु है भनेर दिन्छ, त्यतिखेर चाहिँ साह्रै रुन मन लाग्छ।
साह्रै माया त त्यो उहाँको त सानो उमेरमा यति होइन बोल्दाखेरि त धेरै ठुलो कुरा हो।
हजुर, अनि होइन उसले अब खोइ के भनेर अब थाहा छैन उसको मनमा चाहिँ, तर यो चाहिँ मामुलाई उपचार गर्नु है भनेर नै अनि खर्चहरू दिने अनि आउने अब स्याहार सुसार गर्नेहरू सबै गरिन्छ।
यति कम उमेरमा यति बुझ्नु हुनुहुन्छ उहाँ।
हजुर,
हामीलाई केही सहयोगहरू पनि आएको छ होइन तपाईँको लागि? चेली बचाउ अभियानबाट चाहिँ केही रकमहरू आएको छ सहयोगको लागि हामीलाई। अमेरिकाबाट 6जनाले चाहिँ एकमुष्ट हामीलाई रकम पठाउनु भएको छ। उहाँहरूको चाहिँ म नाम लिन्छु। विष्णु राईजीले पठाउनु भएको छ, त्यसै गरी सञ्जक राईजी, माया राईजीले नि पठाउनु भएको छ, देउकी लिम्बूजीले नि हामीलाई सहयोग गर्नुभएको छ र सुमित्रा घलेजीले, त्यस्तै गरी सोमु लिम्बूज्यू, 6जनाले एकमुष्ट हामीलाई रकम गर्नुभएको छ। उहाँले चाहिँ टोटल अमाउन्ट चाहिँ हामीलाई 27,925 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। यो चाहिँ हामी बसन्तजीलाई दिन्छौँ। बसन्तजी, यो अमेरिकाबाट आएको हजुरलाई सहयोग 27,925 रुपियाँ चाहिँ तपाईँलाई एकमुष्ट 6जनाले सहयोग गर्नुभएको छ। के भन्न चाहनुहुन्छ उहाँलाई त?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अनि अझ मेरो साथमा बुढी यतिकै राखिदिनुहोस्, मलाई यतिकै भए पनि हुन्छ, म आफूले खानु र बच्चा पढाउनुलाई म जसरी पनि मिहिनेत गर्छु। अब जहाँबाट हुन्छ जे गरी हुन्छ, तर मेरो बुढी चाहिँ यत्तिकै राखेर उसलाई दुःख कष्ट अब चाहिँ नदिनु भनेर भन्न चाहन्छु। अब जे होस् मेरो बुढी यतिकै साथमा राखिदिनु होला भनेर भन्न चाहन्छु। अब हजुरहरूकै हातमा छ, अब मैले त खासै अब सक्दिनँ, अब यता पनि उता पनि हेर्नु पर्दाखेरि आर्थिक धेरै कमजोर भएको हुनाले, नसक्ने अवस्थामा भएको हुनाले अब हजुरहरूकै हातमा छ, तर यतिकै साथ मलाई दिइराखिदिनुहोस् भन्न चाहन्छु।
त्यस्तै गरी उहाँले मलाई अर्को, उहाँलाई चाहिँ अलिकति प्रोनाउन्सिएसन गर्न गाह्रो भएको भएर चाहिँ उहाँले मलाई गरिदिनु भन्नुभएको थियो। सानो institute of the nursing third year स्टुडेन्टहरूले चाहिँ पनि सहयोग गर्नुभएको छ उहाँलाई 7,000 रुपियाँ।
हजुर, अब उहाँहरू चाहिँ यहीँ पहिला अब मेरो बुढीलाई ड्रेसिङ घाउमा भएको ड्रेसिङहरू गरिदिनु भयो उहाँहरूले। अब अहिले आउने सिस्टरहरू पनि अब भनौँ न, अब त्यो त सरी मैले कुनै चिज मिस्टेक बोल्नुभएको छ भने मलाई माफ गरिदिनु होला। उहाँहरू अब स्टुडेन्टहरू हो, स्टुडेन्टहरूले चाहिँ उहाँहरू ड्रेसिङ सेसिङ गर्दाखेरि उहाँहरू नर्सिङ, हजुर, नर्सिङहरू चाहिँ हजुर नर्सहरूले चाहिँ ड्रेसिङ सेसिङ गरिदिनु हुँदा उहाँहरूले चाहिँ अब केही चिया नास्ता हामीले कम गरेर लिएर आएका पैसा हामी तपाईँले यति सहयोग गर्छौँ भनेर भन्नुभएको थियो।
नर्सिङकै स्टुडेन्टहरूले
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब नाम त उहाँहरूले भन्नु भएन, मलाई पनि अब थाहा छैन। अब उहाँले चाहिँ इङ्ग्लिसबाट लेख्नुभएको हुनाले हजुरलाई अनुरोध गरे मात्रै हो। अनि एउटा दिदी हुनुहुन्थ्यो, मलाई बाहिरबाट मलाई उहाँले रकम सबैजना भएर चाहिँ पैसा पठाउनु भएको थियो। 40,303 रुपियाँ पठाउनु भएको थियो, तर मलाई झिक्न जाँदा चाहिँ 40,305 रुपियाँ दिनुभयो आइएमईले पनि। उहाँहरूको नाम चाहिँ हामीले सेवा गर्ने झुन्ड अग्रा हो भनेर भन्नुभएको छ र नाम यस प्रकारको छ: जगत तामाङ, सुनिता राई, आशा
बिसङ्के
बिसङ्के, कमल तामाङ, सीता विक, पञ्चमाया दर्जी, धनबहादुर विक, हरि तामाङ, सञ्च तामाङ, आशा गुरुङ, एलिसा विक, सङ्गीता विक, अस्मिता कुँवर, चरी तामाङ, माया तामाङ, जम्मा 15 जनाले मिलाएर पठाएकी छु भनेर भन्नुभएको छ। अनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अनि अब उताबाट आएको पैसा चाहिँ अलिकति कन्फ्युज भएको हुनाले उहाँले पठाउनु भएको 40,290 भन्नुभएको थियो, ए 40,290 भन्नुभएको थियो, तर उहाँ 40,305 रुपियाँ, खास 3 रुपियाँ रहेछ, 5 रुपियाँ चाहिँ हातमा पर्यो।
290।
तर मैले उहाँहरूले अब यति भन्नुभएको थियो, मैले पनि त्यति भने, तर यति आएको छ रकम भनेर चाहिँ दिनुभयो।
सहयोगी हातहरू चाहिँ आइ नै रहेको छ।
हजुर, धेरै मलाई त धेरैभन्दा धेरै नै आएको छ। मलाई यति उति भन्दा पनि मलाई एउटा ऊ बेलामा मलाई डाइपर किन्ने पैसा हुँदैन थियो, त्यो पीडा मैले भोगेकी छु। सुई किन्ने पैसा हुँदैन थियो, त्यो पनि पीडा मैले नै भोगेकी छु। र उसलाई दुखेको त्यो व्यथा उसलाई बढी दुख्थ्यो होला, तर त्यसको डबल मलाई दुखेको छ। अब सबैको अगाडि मैले एउटा सुई सापट पैँचो मागेर पनि काम चलाएको, यो म कल्पना कहिले पनि भुल्न सक्दिनँ।
दर्शकबिन हामीलाई त्यस्तै गरेर निमा तामाङजीले पनि सहयोग गर्नुभएको छ 5054 रुपियाँ। उहाँ चाहिँ हालै कुबेरमा बस्नुहुन्छ तर उहाँको घर चाहिँ लमजुङ रहेको छ। उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै गरेर सहयोग गर्न तपाईँहरू चाहनुहुन्छ भने चाहिँ उहाँले चाहिँ प्राइम ब्याङ्कमा खाता पनि खोल्नु भएको छ। हजुर, कहिले कहिले खोल्नुभयो हजुर?
हाम्रो लगभग भयो एक हप्ता जति समथिङ भयो होला। अनि हजुर, अनि खाता नम्बर चाहिँ 00602405PD। हजुर,
फेरि एकचोटि भनिदिनुहोस्।
00602405PD। अनि मोबाइल नम्बर चाहिँ 9849532421, 9849532421।
एक हप्ता भयो हजुरले यो ब्याङ्कमा खाता खोल्नुभएको। तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने ब्याङ्क अकाउन्ट नम्बर उहाँले भनिसक्नु भएको छ, त्यसमा गएर पनि रकम जम्मा गरिदिन सक्नुहुन्छ।
दिदी, अब हजुरलाई त थाहा छँदैछ होला, हजुरको नाम त मैले बिर्सेँ। अनि म जो इमोमा नम्बर सेभ छ। अनि हजुरको बर्थडेको बेलामा मलाई लुगा दिनुभएको थियो, पैसा छोड्नु भएको थियो। हजुरसँग आउने एउटा दिदीले पनि मलाई सँगै पैसा दिनुभएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है दिदी। हजुरको नाम बिर्सेँ, म इमोमा चाहिँ सेभ छ, हजुरको नम्बर पनि मसँग कण्ठ छ। अनि त्यही भएको हुनाले अब यस्तो बेलामा अब अलिकति होस हुँदैन। मैले हजुरलाई नै भनेको थिएँ, कहिले के हुन्छ कहिले के हुन्छ ठेगाना हुँदैन भनेको थिएँ। त्यसैले सरी भन्न चाहन्छु दिदी, हजुरले सहयोग गरिदिनु भयो, त्यसलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
सहयोगहरू चाहिँ बढिरहेको छ, त्यसरी पनि दिइरहनु भएको छ उहाँहरूले।
अनि हजुर, अनि उहाँको एउटा दाईको नाम चाहिँ हामीले चाहिँ निमा शेर्पा, यो चाहिँ अब उहाँले 5000 म नहुँदाखेरि छोडेर जानुभएको थियो चेली तामाङको लागि भनेर। 2075 साल 11 महिना 26 गतेको दिन उहाँले छोडेर जानुभएको थियो। यहाँ पान्तलाको इन्चार्ज मामलाई छोडेर जानुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई रकम सानो, धेरै ठुलो पनि चाहिँदैन, मलाई सानो रकम भए पनि मेरो बुढीको लागि उसलाई दुखाइ कम होस् र डाइपर साइपर किन्नको लागि भए पनि खर्च नटुचोस् भन्न मात्रै चाहन्छु।
थोपा थोपाबाट नै समुद्र बन्ने गर्छ होइन। एकजना हात, दुईजना हात, चारजना, पाँचैजना, सबैजना मिल्यो भने उहाँ होइन केही सहयोग हुन्छ। केही धेरै नभए पनि थोरैसम्मको भए पनि सहयोग हुन्छ। यदि तपाईँहरू पनि फेरि चेली मायाजीलाई चाहिँ होइन सहयोग गर्न चाहनुहुन्छ, अनलाइन टिभीबाट पनि सहयोग गर्नुहुन्छ। यतिखेरसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।